जीटीएमा कार्यरत कर्मचारीहरूको संगठन एकीकृत कर्मचारी संगठनले आफूलाई जसले सहयोग गर्यो यो चुनावमा उसलाई सघाउने वचन दियो।
एकीकृत कर्मचारी संगठन प्रेसिडेन्ट। र मेरो भन्नु के छ भनेदेखिलाई चाहिँ योपालिको लोकसभामा हाम्रा टिएमसी क्यान्डिडेट श्री अमरसिंह राईलाई हाम्रो पूर्ण समर्थन, एकीकृत कर्मचारी सङ्गठनको पूर्ण समर्थन छ। योपालिको भोटमा सम्पूर्ण कर्मचारीले आफ्नो हितलाई हेरेर उहाँलाई आफ्नो बहुमूल्य भोट दिएर विजय गराउनुपर्छ भन्ने म सम्पूर्ण कर्मचारीहरूलाई निवेदन गर्दछु। किनभने हामीले हाम्रै आफ्नो हित हेरेर काम गर्नुपर्ने रहेछ। यहाँ कसैले कसैकै हित हेर्दैन र त्यसले गर्दा कर्मचारीले कर्मचारीकै हित हेरेर काम गर्नुको लागि चाहिँ योपालि हाम्रो चेयरम्यान विनय तामाङ अनि अनित थापा र अमरसिंह राईलाई बलियो बनाउनुपर्छ भन्ने म अनुरोध गराउँछु। अनि किनभनेकोलाई हाम्रो अहिलेसम्म भएको कतिवटा काम कुरोहरू उहाँले नै अहिले गरिदिनु हुँदैछ र भविष्यमा पनि उहाँहरूसँग हामी भेटघाट हुनुपर्छ। यसले गर्दा हाम्रो काम चाहिँ उहाँहरूले गरिदिनुहुन्छ भन्ने आशा पनि छौँ, आशा छ। र अब रहेको छ हाम्रो दुईवटा मात्र मुद्दा, त्यो हो डाइनी हाइस केस र रेगुलर। र त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण कर्मचारीले चाहिँ योपालिको आफ्नो भोट चाहिँ एकदम यता त्यता भ्रममा नपरिकन योपालिको भोट चाहिँ उहाँलाई दिएर पूर्ण विजय गराउने अनुरोध गर्दछु। धन्यवाद।
तपाईँहरूको सङ्गठनमा चाहिँ कति छ कर्मचारीहरू?
हाम्रो 5000 लगभग कर्मचारी छ।
5000 सङ्गठन सबै तपाईँहरू सङ्गठनसँगै?
हजुर, हामीसँग छ अहिले।
यो जुन 2 महिनाको स्यालेरी तपाईँहरूको रिलिज भयो भने यो चाहिँ कहिले भएको?
यो इलेक्सन अगाडि नै पास भएको र यो कोड अफ कन्डक्ट लाग्नुभन्दा अगाडि नै पास भएर आएको।
हजुर।
एकस कर्मचारी संगठन, एकीकृत कर्मचारी सङ्गठनबाट जीएस श्री देवप्रकाश खवास बोल्दैछु। र विशेष के भनेदेखि हामी कर्मचारीहरू, यो जीटीएमा जति पनि कार्यरत कर्मचारीहरू छौँ, हामी धेरै दिनदेखि हाम्रो धेरै विभिन्न प्रकारको सहुलियतहरूदेखि वञ्चित हुँदै आइरहेका थियौँ। तर विगत केही वर्ष अघिदेखि चाहिँ अब हामीले हाम्रो कतिवटा सहुलियतहरू हामीले पाउँदै गयौँ। जस्तै यो स्यालेरी हाम्रो डबल भयो है, अहिले 11,000 पाउँदैथ्यौँ, अहिले हामीले त्यसको ठिक डबल हामीले पाउन थाल्यौँ। र यो सबै हाम्रा पश्चिम बङ्गाल मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको मार्फत नै अब हामीले यो सहुलियतहरू हासिल गर्न सक्यौँ। र सँगसँगै हाम्रो विभिन्न सहुलियतहरू पनि हामीले हासिल गर्दै आइरहेका छौँ। र केही महिना अगाडि मात्रै पनि हाम्रो स्यालेरीमा फेरि 2000को बढोत्तरी पनि भयो। यसको लागि पनि उहाँप्रति हामी एकदमै कृतज्ञ छौँ। धन्यवाद, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यो गत 2017मा जुन चाहिँ हाम्रो स्यालेरी अड्किएको थियो, 2 महिनाको स्यालेरी अड्किएको थियो जुलाई र अगस्तको, त्यो पनि त्यसको लागि हामीले धेरै सङ्घर्ष गऱ्यौँ र अहिले भर्खरै मात्र हामीले त्यो 2 महिनाको स्यालेरी पनि हासिल गर्न सक्यौँ। र यसको लागि हामी हाम्रा जीटीएका चेयरम्यान, भाइस चेयरम्यान श्री विनय तामाङज्यू, अनित थापाज्यू, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रा एमएलए अमर राई सरज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने गत 7 तारिकको दिन उहाँहरूले सिएमसँग बसेर यो विषयहरू उहाँहरूले उठान गरिदिनु भयो र फलस्वरूप आज हामीले त्यो स्यालेरी पाउन सक्षम बन्यौँ। यसको लागि हामी उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। र हामी 2000 मतलब 104 दिनको जुन चाहिँ स्ट्राइक बन्दपछि हाम्रो जुन चाहिँ एउटा सर्भिसमा एउटा कलङ्क थियो, त्यो उहाँहरूकै एउटा सहयोगले आज हामी एउटा क्लियर हुन सकेका छौँ र उहाँहरूसँग एउटा राम्रो सम्बन्ध रहेको छ र साथसाथै राज्य सरकारसँग पनि एउटा हाम्रो राम्रो सम्बन्ध भएर गएको छ। र हामी आशावादी छौँ कि आउँदो भविष्यमा रहेको कतिवटा हाम्रो सहुलियतहरू छ, जस्तै डाइजिन हार्नेस भयो र हाम्रो रेगुलराइजेसनको कुराहरू छ, यो पनि निश्चय हाम्रो फुलफिल हुन्छ भन्ने हामी सोचेका छौँ। र विशेष यो जुन चाहिँ 2 महिनाको स्यालेरी आज हाम्रो रिलिज हुन गइरहेको छ र यसको लागि चाहिँ हामी अति कृतज्ञ छौँ र उहाँहरूलाई हामी हाम्रो हृदयबाट नै उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। साथसाथै र यो जुन चाहिँ लोकसभा चुनाव भइरहेको छ, यसमा पनि उहाँहरूलाई हामी समर्थन जनाउँदछौँ।